फिल्म जेरी अन टपमा अभिनेत्री परिवर्तनको विषयले यतिबेला चर्चाको रूप बटुलेको छ। अभिनेता आना शर्मा फोटोसुटमा नआएपछि निर्माण टिमले उनलाई हटाएर जसिता गुरुङलाई भित्राइयो। यसको एक सातापछि आनाले सामाजिक सञ्जालमा लामो स्ट्याटस लेख्दै फोटोसुटमा आउन नसक्नुको कारण व्यावसायिकता नदेखाएको भन्ने निर्माता सरोज न्यौपानेको आरोपको खण्डन गरेकी थिइन्। तर उनले फेसबुकबाट स्ट्याटस हटाइसकेकी छिन्। इन्स्टाग्राममा भने यथावत नै छ। यहाँ उनलाई प्रशंसकदेखि केही अभिनेत्रीहरूले समेत साथ दिएका छन्। अभिनेत्री शिल्पा मास्कले आनाको स्ट्याटसमा कलाकारहरूलाई महत्त्व नदिने टिमको हिस्सा नबन्नु नै राम्रो रहेको जानकारी दिएकी छन् र उनलाई आना नेपाली फिल्मको एक वास्तविकता र मेहनती व्यक्ति रहेको भन्दै प्रशंसा समेत गरेकी छिन्। शिल्पाले लेख्छिन्, मलाई यो सुन्दा निकै नै दुःख लाग्यो। मलाई थाहा छ तपाईँ उद्योगमा एक वास्तविकता र मेहनती व्यक्ति हुनुहुन्छ। तपाईँलाई जेरीमा नदेखेर म आफै निराश भएँ, तर सोच्यौ कि तपाईँको व्यस्तताको कारणले भएको हुनुपर्छ। तपाईँको समय र प्रयासको कदर नगर्नु नै अव्यावसायिक हो। यस्तो टिमको हिस्सा नबन्नु नै राम्रो हो जसले आफ्नो कलाकारलाई नै महत्त्व दिँदैन। यस्तै अर्की अभिनेत्री उषा रजकले आफूले पनि यस्तो अवस्था धेरै भोगेको अनुभव सुनाएकी छिन्। आनाको स्ट्याटसमा कमेन्ट गर्दै उनले लेख्छिन्, कसैलाई पनि बिना वैध कारण र जानकारी बिना हटाउनु हुँदैन। मलाई खुसी छ कि तपाईँले आफ्नो सत्यता बाहिर ल्याउनुभयो। नेपालमा 20 वर्षको मनोरञ्जन करियरमा मसँग पनि यस्तै धेरै पटक भयो। कागबेनीमा पनि यस्तै भएको थियो। आनाले शुक्रबार स्ट्याटस लेख्दै बिरामी भएको, फोटोसुटमा जान नसकेको र यसको जानकारी पहिला नै निर्माण टिमलाई गराएको उल्लेख गरेकी थिइन् र निर्माताले व्यावसायिकता नदेखाएको आरोप उनले भनेकी छन्। म 2 वर्षदेखि यो फिल्ममा जोडिएकी थिएँ। मेरो ठाउँमा अरू कलाकार जसितालाई लिएपछि आफ्नो नाक जोगाउन उनीहरूले मेरो बारेमा तथानाम बकिरहेका छन्।